एउटा ठाउँमा, एउटा गाउँमा, एउटा ठाउँमा, एउटा गाउँमा बाउआमा नभएको अनाथ बस्दथ्यो। जसरी भए पनि जीवन काट्दथ्यो। अरूको खुट्टा समाई पैसा माग्दथ्यो। भुइँभरि भएको खाना टिपेर खाँदथ्यो। एक दिन माग्छ, दुई दिन माग्छ, सधैँ माग्नलाई उसलाई लाज लाग्छ। अति भयो, धेरै भयो, उसले बाटो फेर्छ। मागेर होइन, अब चोरेर खान्छ। सानोतिर चोरी गर्दा उसलाई मार लाग्छ। छिमेकीको घरमा ऊ पैसा चोर्न जान्छ। पैसा लिई भाग्न खोज्दा छिमेकीले छोप्छ। त्यसपछि हात खुट्टा बाँधेर राख्छ। सबैको अगाडि सिस्नो पानी लगाउँछ। अब यस्तो गर्दिन, ऊ माफी माग्न थाल्छ। तर उसको कुरा कसैले सुन्दैन। तर उसको पीडा कसैले बुझ्दैन। तर उसको दुःख कसैले देख्दैन। तर पनि आँखामा आँसु कहिले खस्दैन। तर उसको कुरा कसैले सुन्दैन। तर उसको पीडा कसैले बुझ्दैन। तर उसको दुःख कसैले देख्दैन। तर पनि आँखामा आँसु कहिले खस्दैन। बिस्तारै ऊ परिवर्तन हुन्छ। बिस्तारै ऊ स्कुल पनि जान्छ। बिस्तारै ऊ राम्रो काम गर्छ। राम्रो काम गर्दा गर्दा ठुलो मान्छे बन्छ। जति ठुलो भए पनि खाते नै भन्छ। जति ठुलो भए पनि माग्ने नै भन्छ। जति ठुलो भए पनि चोर नै भन्छ। समाजको कुरा सुन्दा ऊ पागल हुन्छ। पागल हुँदा हुँदा ऊ आत्महत्या गर्छ। पागल हुँदा हुँदा ऊ आत्महत्या गर्छ। एउटा सानो कुराले ऊ संसार छोडी जान्छ। त्यसैले अरूलाई नराम्रो नभन्नु। त्यसैले अरूलाई जज कहिले नगर्नु। नेपालीको टाउकोमा एउटै छ प्रश्न। नेपालीको टाउकोमा एउटै छ प्रश्न। एक दिनको चोर सधैँको चोर, एक दिनको चोर सधैँको चोर। खासमा केही पनि होइन त्यो, केही पनि होइन। एक दिनको चोर हो, सधैँको होइन। एक दिनको खाते हो, सधैँको होइन। एक दिनको माग्ने हो, सधैँको होइन। एक दिनको चोर हो, सधैँको होइन। एक दिनको माग्ने हो, सधैँको होइन। एक दिनको खाते हो, सधैँको होइन। एक दिनको खाते हो, सधैँको होइन। कसैले केही गरिरहेछ भने त्यसलाई साथ दिनुपर्छ के। उसको पुरानो कुरालाई कोट्याएर उसलाई झन् टर्चर गर्नु हुँदैन। कसैले केही गरिरहेछ भने त्यसलाई साथ दिनु पर्यो नि। नेपालीको टाउकोमा एउटै छ प्रश्न, एक दिनको चोर सधैँको चोर। त्यसैले अरूलाई कहिले नराम्रो नभन्नु। बरु केही गरिरहेछ भने त्यसलाई साथ दिनु, पछि राम्रो गर्छ उसले। अब के गरिरहेको थियो पहिला, अब यस्तो गर्दिनँ, ऊ माफी मागिसकेर उसले राम्रो काम गरिरहेको थियो, अगाडि बढिरहेको थियो। तर हजुरहरूको एउटा सानो कारणले ऊ संसार छोडेर जान्छ। Peace, rest in peace.